नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। नीति तथा कार्यक्रममाथि छलफल सुरु। आफ्नो पालाका कार्यक्रम हटाएकोमा प्रचण्डको आपत्ति, सहमतिमै कार्यक्रम आएको भन्दै कांग्रेसको बचाउ।
शिक्षा विधेयक टुङ्ग्याउन उपसमितिको म्याद 10 दिन थपियो। प्रतिवेदन लेखनलाई पूर्णता दिइने, निजी विद्यालय गुठीमा लैजाने बारे शीर्ष तहमा सहमति खोजिने।
रासायनिक मल कारखाना खोल्ने सरकारको सधैँको रटान, एक दशकमा पौने 2 खर्बको आयात पर्याप्त नहुँदा यो वर्षमा पनि अभाव।
चलचित्र क्षेत्रलाई संकुचित पार्ने गरी विधेयक ल्याएपछि चलचित्रकर्मी आक्रोशित। संशोधनको माग गर्दै निवेदन, सेन्सर बोर्डलाई शक्तिशाली बनाउने सरकारको प्रयास।
र आईसिसी विश्वकप लिग 2 को लागि क्लोज क्याम्प जारी। कुशल मल्ल लगायत चर्चित खेलाडी बाहिरिए, टोलीमा व्यापक हेरफेरको संकेत।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन तयार गर्न उपसमितिलाई 10 दिनको समय थप गरेको छ। समितिको आज बसेको बैठकले विधेयक सम्बन्धी प्रतिवेदन लेखनलाई पूर्णता दिन 10 दिन म्याद थपेको हो। चैत 8मा एमाले सांसद विश्वकर्माको संयोजकत्वमा विधेयकमाथि दफावार छलफल गरेर टुङ्ग्याउन उपसमिति गठन गरिएको थियो। उपसमितिले आइतबारसम्म 39वटा बैठक गरेर दफावार छलफल सकेको थियो। उपसमितिको आइतबार बसेको बैठकले 10 दिन म्याद थप गर्न समितिमा राखिएको प्रस्ताव पारित गरेको हो।
विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिलाई 10 दिनको म्याद थप सम्बन्धी प्रस्तावलाई समितिले स्वीकृति गरेको जानकारी गराउँछु।
हालसम्म उपसमितिले सामुदायिक विद्यालयका शिक्षकको बढुवा 12 वर्षमा स्वतः हुने प्रावधानमा सहमति जुटाएको छ। सामुदायिक विद्यालयको प्रधानाध्यापक चयन दरबन्दीमा कार्यरत शिक्षकमध्ये प्रदेश स्तरबाट छनौट गर्ने प्रावधानमा उपसमितिमा सहमति जुटेको छ। अहिलेसम्म विद्यालय संरचनामा ल्याउन नसकेको ECED विद्यालय संरचनामा समेटिने भएको छ। यसबाहेक पेचिलो बन्दै आएको निजी विद्यालयलाई गुठीमा लैजाने विषयमा भने शीर्ष नेतृत्वले सहमति जुटाउने बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको नीति तथा कार्यक्रमले सत्तारूढ दलका सांसदलाई नै उत्साहित बनाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै प्रचण्डले सत्तारूढ दलका सांसदको बेन्चमा देखिएको मौनताले नै यसबारे धेरै कुरा प्रश्न पार्ने जिकिर गर्नुभयो। सत्तारूढ सांसदलाई उत्साह दिन नसक्ने नीति तथा कार्यक्रमले जनतालाई सन्तुष्टि दिनै नसक्ने उहाँको तर्क छ।
प्रस्तुति र प्रशंसामा टेबल नबजाएको भन्दै आफ्नै सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीको दुखेसो र नीति तथा कार्यक्रमलाई समर्थनका लागि पटक पटक दलका सांसदहरूलाई दिएको निर्देशनले त्यो स्थितिलाई स्पष्ट गरेको छ। सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन।
अध्यक्ष प्रचण्डले सरकारले परम्परा धान्न र औपचारिकता पूरा गर्न मात्र नीति तथा कार्यक्रम ल्याएको आरोप लगाउनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूको सुझाव समावेश गर्नको लागि पर्याप्त समय उपलब्ध हुने र सुझावहरू समेटिएर यो परिमार्जन भई सोही अनुरूप बजेटमा प्रतिबिम्बित हुन सक्ने कुरामा सरकारले बेवास्ता गरेको प्रचण्डको भनाइ छ।
नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले दुई तिहाईको बहुमत प्राप्त सरकारले कुशासन मात्र दिएको बताउनुभयो। उहाँले 2047 पछि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने विषय नीति तथा कार्यक्रममा समेट्न सरकारलाई सुझाव दिनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सरकार गठनका बेला भएको सात बुँदे सहमति कार्यान्वयनमा सरकार चुकेको टिप्पणी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले सात बुँदे सहमतिमा उल्लेखित संविधानमा संशोधन, आर्थिक सुधार, भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनताको अन्त्य, सुशासन कायम लगायतमा सरकार चुकेको बताउनु भएको हो। उहाँले एमाले कांग्रेसको दुई तिहाईको संख्याले नभई सदनभित्र रहेका सबै दलका सबै सरोकारवालाहरूको राय लिएर मात्रै संविधानको पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। कोइरालाले कांग्रेसभित्र कुनै समस्या नरहेको स्पष्ट पार्दै आफूलाई वर्तमान सरकार ढाल्न लाग्यो भन्ने आरोप सत्य नभएको प्रष्टीकरण दिनुभयो।
हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो। अब कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छ, मेरै बारेमा पनि कति मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो।
यता कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले कांग्रेस एमाले बीचको सात बुँदे सहमतिमा टेकेर नै सरकारको नीति तथा कार्यक्रममा आएको प्रष्टीकरण दिनुभयो। नीति तथा कार्यक्रमलाई लागू गर्न पर्याप्त आर्थिक स्रोत नभएकाले कार्यान्वयनमा चुनौती रहेको स्वीकार्दै उहाँले सरकारको नीति तथा कार्यक्रममा कांग्रेसका कसैको पनि ठूलो असन्तुष्टि नरहेको दावी गर्नुभयो।
समग्रमा यो नीति तथा कार्यक्रम राम्रो छ, तर सबभन्दा ठुलो कुरो चुनौतीको पाटो छ। नीति तथा कार्यक्रमहरू योभन्दा अघि अगाडि आउने पनि राम्रै हुन्थ्यो, तर त्यसलाई लागू गर्नको निमित्त हामीसँग पर्याप्त रूपमा चाहिँ आर्थिक स्रोत पनि छैन र त्यसले गर्दाखेरि ती नीति तथा कार्यक्रमहरू तपाईँलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सान्दर्भिक नभएका अर्थात् लागू हुन नसक्ने अवस्थामा पुगेको पनि हामीले देखेका हौँ। त्यसैले यो वर्ष पनि आर्थिक कारणले गर्दाखेरि नि सम्पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने कुरामा अलिकति सन्देह भन्दाखेरि पनि यो चुनौतीपूर्ण छ।
प्रमुख सचेतक घिमिरेले आगामी बजेट नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी आउनुपर्नेमा जोड दिनुभयो।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत प्रिसा शाहको मृत्युबारे भारतसँग उच्च तहमा कूटनैतिक संवाद अघि बढाउन सरकारलाई सभामुख देवराज घिमिरेले रुलिङ गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसदहरूले किट विश्वविद्यालयमा नेपाली विद्यार्थीको मृत्युको विषयलाई लिएर आवाज उठाएका थिए। त्यसपछि सभामुख घिमिरेले किट विश्वविद्यालयमा नेपाली विद्यार्थीको मृत्यु हुनु राष्ट्रको संवेदनशील विषय भएको भन्दै सत्य तथ्य पत्ता लगाउन सरकारलाई रुलिङ गर्नुभएको हो। साथै उहाँले घटनाबारे संवाद अघि बढाएर परिवारलाई सहयोग गर्न र विदेशमा अध्ययनरत विद्यार्थीको आवश्यक सुरक्षा मिलाउन सरकारलाई निर्देशन दिनुभयो।
प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग साथै विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत म निर्देशन गर्दछु।
सभामुख घिमिरेले विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न दीर्घकालीन नीतिगत पहलहरू अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। हिजोको राष्ट्रिय सभाले पनि प्रिसा शाहको घटनाबारे जानकारी दिन सरकारको नाममा रुलिङ गरेको थियो। KIIT विश्वविद्यालयमा अध्ययनरत वीरगञ्जकी प्रिसा शाह गत बिहिबार झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यसअघि गत फेब्रुअरी 16मा सोही विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल पनि होस्टेलमा मृत फेला परेकी थिइन्।
5 दशक अघि बनेको चलचित्र ऐनलाई विस्थापन गर्न सरकारले संसदमा दर्ता गराएको नयाँ विधेयकलाई लिएर चलचित्रकर्मी आन्दोलित बनेका छन्। विधेयक स्वतन्त्र भन्दा पनि नियन्त्रणमुखी भएको भन्दै चलचित्रकर्मीले विधेयकमाथि सुझाव दर्ता गरेका छन्। राष्ट्रिय सभामा दर्ता भएको विधेयकमा चलचित्र बोर्डको पुनर्संरचना गरी स्वायत्त बनाउनु पर्ने माग राखिएको छ। चलचित्र सम्बन्धी विधेयक हुबहु पारित भए स्वतन्त्रता हनन हुने चलचित्रकर्मीको ठहर छ। चलचित्रमा अंकुश लगाउने सेन्सर बोर्डको प्रावधान हटाएर ग्रेडिङ सिस्टम लागू गर्न माग गरिए पनि त्यसलाई लत्याएर काटछाट प्रणाली राखिएको उनीहरूको तर्क छ।
अहिले पनि चलचित्र उद्योग 2026 सालमा बनेको चलचित्र ऐनबाटै चलिरहेको छ। त्यो बेलाको शासन पञ्चायती थियो, स्वतन्त्रता सीमित थियो अनि सरकार चलाउनेहरू चलचित्रको सामग्रीमाथि कडा नियन्त्रण राख्थे। अहिले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनिसकेको छ। अभिव्यक्ति स्वतन्त्रताको कुरा संविधानमै लेखिएको छ। प्रविधि पनि धेरै अघि बढिसक्यो। त्यसैले समयानुकूल ऐन आवश्यक भइसकेको छ। त्यसैले चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई वैशाख 14मा राष्ट्रिय सभामा दर्ता गरियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधेयक दर्ता गरेसँगै विरोध पनि सुरु भयो, किनभने विधेयकका कतिपय प्रावधान अझै पनि नियन्त्रण गर्ने किसिमकै छन्। के छ विधेयकमा? विधेयकका दफा र उपदफा एक अर्कामा बाझिएका छन्। परिच्छेद 2 मा बोर्डको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। यसको दफा 4 मा बोर्ड स्वशासित र संगठित संस्था हुने उल्लेख छ। तर दफा 6 को उपदफा 2 मा संचार तथा सूचना प्रविधि मन्त्रालयकै एउटा शाखाका रूपमा सीमित पार्न खोजिएको छ। यसमा भनिएको छ, बोर्डले दीर्घकालीन योजना, वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्नुभन्दा पहिले मन्त्रालयको सहमति लिनुपर्नेछ। उपदफा 6 मा विकास बोर्डले नेपाल सरकारको स्वीकृति लिई चलचित्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय संघ संस्थाको सदस्यता लिने र ती संघ संस्थासँग सहकार्य गर्ने उल्लेख छ। सरकारले ल्याएको विधेयकमा कागजमा स्वायत्त भनिएको छ, तर विधेयकमा भने सबै काम मन्त्रालयको स्वीकृति बिना गर्नै नपाइने जस्तो बनाइएको छ। चलचित्र विकास बोर्डलाई स्वशासित भनिएको छ, तर चलचित्र बनाउनेदेखि लिएर विदेशमा प्रदर्शन गर्नसम्म पनि मन्त्रालयको अनुमति चाहिने भएको छ।
हो, चलचित्रको सँग चाहिँ चलचित्र व्यवसाय पनि हो, चलचित्रको थुप्रै अरू आधारहरू छन्, फेरि विदेशी सिनेमा पनि आउँछन्। त्यो हिसाबले सम्पूर्ण कुरालाई कोअर्डिनेट गर्नलाई चाहिँ राज्यलाई एउटा निकाय चाहिन्छ। त्यो चाहिँ मोर चलचित्र विकास बोर्ड नै भनौँ, नेपाल चलचित्र विकास बोर्ड। तर चलचित्र विकास बोर्ड चाहिँ अब यो नितान्त यो एउटा शाखा जस्तो नभएर चलचित्र विकास बोर्डले आफ्नो चलचित्र क्षेत्रको पोलिसी बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने, के कसो गर्नुपर्छ यसको हितको लागि गर्ने सम्पूर्ण अधिकार चाहिँ चलचित्र विकास बोर्डसँग हुनु पर्यो।
सेन्सर होइन, ग्रेडिङ गर्न चलचित्रकर्मीको माग। चलचित्रकर्मीमा ग्रेडिङ सिस्टम लागू गर्नुपर्नेमा एकमत छ। कुन उमेर समूहले चलचित्र हेर्ने भन्ने खुलाउने गरी चलचित्रलाई मान्यता दिनुपर्ने चलचित्रकर्मीको तर्क छ। तर सरकारले फेरि पुरानै शैलीमा चलचित्र सेन्सर गर्ने, दृश्य काट्ने, संवाद हटाउने, समिति बनाउने कुरा राखेको छ। अनि त्यो समिति बनाउने हो भने पनि चलचित्र क्षेत्रकै मान्छे बनाउनु भन्ने माग थियो। तर समितिको नेतृत्व फेरि पनि मन्त्रालयकै सहसचिवलाई दिइएको छ। समितिमा 2 जना सरकारी कर्मचारी र 2 जना विज्ञ सदस्य मात्रै राखिएको छ। यस्तो समिति भएपछि चलचित्र स्वतन्त्र सिर्जना होइन, सरकारी अनुमति बिना अगाडि जानै नपाउने चलचित्रकर्मीको तर्क छ।
यो समस्यामूलक छ। यसले बढी ध्यानाकर्षण चाहिँ सेन्सरसिपमा छ। जसले पनि सिनेमालाई रोक्ने, सिनेमामाथि चाहिँ नियमन गर्ने, उनीहरूलाई कन्ट्रोल गर्ने उनीहरूको मूल उद्देश्य छ। त्यसलाई आधार गरेर यो मोर फ्लेक्सिबल हुनु पर्यो। फिल्म मेकरलाई त जतिखेर पनि फिल्म रोकिदिन्छु रे, जतिखेर पनि एउटा कसैले निवेदन दियो भने पनि यहाँ फिल्म रोकिने अवस्था छ। तपाईँ हामीले मिहिनेत गरेर बनाएको सिनेमा रोक्ने अधिकार कसलाई दिने हो त? यो त जनताले निर्णय गर्ने कुरा हो। राम्रो भयो भने जनताले स्वीकार्छन्, राम्रो भएन भने जनताले स्वीकार्दैनन्, रिजेक्सन गर्छन्।
डिजिटल चलचित्र र ओटिटीलाई पनि नियन्त्रण। पछिल्लो समय चलचित्र युट्युब, नेटफ्लिक्स, ओटिटी प्लेटफर्म मार्फत पनि रिलिज हुन्छ, तर सरकारले अब त्यो गर्न पनि इजाजत लिनुपर्ने व्यवस्था राख्न खोजेको छ। यस्तो व्यवस्था युरोप, अमेरिका, भारत जस्ता देशमा छैनन्। डिजिटल संसारमा यस्तो कडाइले सृजनशीलता मर्छ अनि लगानी आउँदैन, दर्शकले राम्रो सामग्री हेर्न पनि पाउँदैनन्। राष्ट्रिय सभामा दर्ता गरिएको चलचित्र विधेयकलाई संशोधनका लागि चलचित्रकर्मीले सुझाव पेश गरिसकेका छन्।
नागरिक सर्वोच्चता, संघीयता, अभिव्यक्ति स्वतन्त्रताको रक्षा तथा प्रगतिशीलता अनुरूप विधेयक स्पष्ट नरहेको उनीहरूको भनाइ छ। चलचित्र कर्मीहरूको साझा माग के हो? सेन्सर होइन, ग्रेडिङ प्रणाली, चलचित्र विकास बोर्डलाई साँच्चै स्वतन्त्र बनाऊ, समिति र बोर्डमा चलचित्र क्षेत्रको अनुभवी मान्छे राख, प्रदेश सरकारको अधिकार र भूमिका पनि ऐनमा राख, डिजिटल प्लेटफर्मलाई सहजता देऊ, अनावश्यक कागजी प्रक्रिया हटाऊ, चलचित्र निर्माण, वितरण र प्रदर्शनमा बाधा होइन, सुविधा। चलचित्र त केवल मनोरञ्जनको साधन मात्र होइन, समाजको ऐना पनि हो। जहाँ समाज बोल्दैन त्यहाँ चलचित्र बोल्छ, जहाँ मुद्दा लुकाइन्छ त्यहाँ पर्दामा देखाइन्छ। तर सरकारले चलचित्र बनाउन, देखाउन, बोल्न नै रोक्ने खालको कानुन ल्याउँछ भने त्यो सृजनात्मक स्वतन्त्रता होइन, नियन्त्रण मात्र हो। चलचित्रकर्मीहरू रिसाएका छन् किनभने उनीहरूले स्वायत्तता मागेका थिए। मन्त्रालयको नियन्त्रण होइन, उनीहरूले विचारको स्वतन्त्रता मागेका थिए। संवादको काटछाँट होइन, उनीहरूले समय अनुसार परिवर्तन मागेका थिए, पुरानै मानसिकताको पुनरावृत्ति होइन।
खास खबरमा अब 3 मिनट। राष्ट्रिय सभामा दर्ता भएको चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका प्रावधानलाई लिएर उत्पन्न विवादका विषयमा आजको 3 मिनटमा हामीले प्रतिनिधि सभा सदस्य तथा चलचित्र निर्माता निर्देशक असीम शाहसँग कुराकानी गरेका छौँ।
चलचित्र विधेयक जुन अहिले आउन लागेको हो, अस्ति राष्ट्रिय सभामा दर्ता भयो, यसलाई सबभन्दा पहिला हामीले स्वागत त गर्छौँ। किन गर्छौँ भन्दाखेरि 2026 सालदेखि यो पञ्चायतकालीन विधेयक अहिले आएर चाहिँ अब यसलाई चाहिँ बल्ल बल्ल कति विकास बोर्डका अध्यक्ष चाहिँ परिवर्तन भए, कति सञ्चार मन्त्रीहरू आए, कति त्यो विधेयक टेबल कहिलेबाट त्यहाँ अर्थ मन्त्रालयसम्म, कहिले क्याबिनेटसम्म पुगेर फर्केर गर्दा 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 बल्ल यो चाहिँ क्याबिनेटबाट पास भएर आज यहाँसम्मको स्थितिमा आइपुगेको। त्यो लेभलमा चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यसलाई स्वागत गर्नुपर्छ। तर कस्ता प्रावधानहरू आए भनेर भन्दाखेरि त्यसमा चाहिँ अलिकति विवादास्पद प्रावधानहरू धेरै आएको भएर चाहिँ त्यसमा चाहिँ फेरि हामीले अब संशोधन मार्फत चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने कुराहरू हो। जस्तो त्यसको चलचित्र नीतिको तपाईँले हेर्नुभयो भने प्रस्तावनामा नै स्वायत्त बनाउने भनेको छ नि त। तर स्वायत्त बनाउने भन्दै गर्दाखेरि त्यसमा स्वायत्त बनाउने खालको केही पनि प्रावधानहरू देखिँदैन। त्यो विशुद्ध सञ्चार मन्त्रालयको एउटा शाखा जस्तो होइन, त्यो सञ्चार मन्त्रालयले फङ्सन गर्ने गरिकन मन्त्रीले चाहिँ त्यसमा आफ्नो अनुसारको निर्णय गर्ने हिसाबले चलचित्र उद्योगलाई चाहिँ चलचित्र निर्माणलाई रोकिदिने, सेन्सर गर्ने कुराहरूमा चाहिँ आफ्नो अधिकारको विषय जस्तो बनाएको भएर चाहिँ प्रस्तावनामा स्वायत्त छ, तर व्यवहारमा चाहिँ आफ्नै तरिकाको छ। यसको सबभन्दा पहिला त यो जस्तो यो नीतिमा जुन स्वायत्तको कुरा छ, चलचित्र उद्योग चाहिँ स्वायत्त हुनुपर्छ, विकास बोर्ड स्वायत्त हुनुपर्छ भनेको त्यो साँच्चीकै त्यो इम्प्लिमेन्ट हुनु पर्यो होइन, त्यो देखिने गरिकन स्वायत्त हुनु पर्यो। यो चाहिँ एउटा सञ्चार मन्त्रालयको एउटा विभाग जस्तो गरिकन चाहिँ हुनु भएन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही हो। अर्को यसमा चलचित्र सेन्सरका कुराहरू छन्। चलचित्र जुनै पनि बेला रोक्न मिल्ने, जुनै पनि बेला अब सेन्सर गरिसकेको चलचित्र पनि नेपाल सरकारले चाहेमा कुनै पनि बेलामा यसलाई चाहिँ रोक्न सकिने भन्ने खालको प्रावधानहरू छ। भनेको मतलब त त्यो सेन्सर गरेको र नगरेको त मतलब भएन। एउटा फेरि चलचित्र वर्गीकरण गर्ने हो होइन, परिवारसँग बसेर हेर्ने, बालबालिकासँग हेरेर नै त्यसको आफ्नो तरिकाले ऊ गर्ने हो। क्रिएटिभ चलचित्र आफैमा एउटा क्रिएटिभ फिल्ड हो, क्रिएटिभ बौद्धिक चिज हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा सेन्सरसिप भन्दा पनि यसको वर्गीकरण भन्ने कुराहरू हुन्छ। तर यहाँ त वर्गीकरण भन्दाखेरि पनि यसलाई चाहिँ त्यो काटछाँट गर्ने, ऊ गर्ने, अनि काटछाँट पनि गर्ने अनि वर्गीकरण पनि दुइटै गर्ने भन्ने खालको कुराहरू छ। विकास बोर्डको स्वायत्तता पनि भनेको छ। फेरि चलचित्र विकास बोर्डको अध्यक्ष चाहिँ नेपाल सरकार नियुक्ति गर्ने हो, ल त्यो ठिक भयो होइन। तर विकास बोर्डका जति पनि कार्यक्रम, वार्षिक बजेट यताउति जे जे छ सबै सञ्चार मन्त्री सङ्घले चाहिँ पास गर्ने भनेपछि स्वायत्त भन्ने चाहिँ कहाँ भयो त? त्यहाँ स्वायत्त भन्ने कुरै भएन नि। सबै चिज उहाँहरूसँग लगेर पास गराएर ल्याउनु पर्ने भयो। त्यो यो त्यही भएर त्यो प्रस्तावना भएका चिज र भित्रका चिजमा चाहिँ त्यसमा फरक परिरहेको छ कुरा।
अब आइएनजीओले नेपालमा धार्मिक संस्था वा राजनैतिक समूहमा लगानी गर्न पाउँदैनन्, न सिधा न घुमाउरो बाटो। सरकारले आइतबार सार्वजनिक गरेको वैदेशिक सहायता परिचालन नीति 2082मा यस्तो काममा कडाई गरिएको छ। नीतिले स्पष्ट रूपमा आइएनजीओ र NGO दुवैलाई धार्मिक, राजनैतिक र संवेदनशील क्षेत्रमा सहायता परिचालन गर्न नपाउने व्यवस्था यथावत राखेको छ। तेस्रो पक्ष मूल्याङ्कनदेखि स्थानीय सहमति र पारदर्शिता प्रक्रिया समेतमा कडाई गरिएको छ। अब नेपालमा विदेशी सहायता चलाउन पनि नियमको कडाईसँगै जवाफदेही हुनुपर्नेछ।
सरकारले हालै सार्वजनिक गरेको वैदेशिक सहायता परिचालन नीति 2082 को चर्चा यति बेला निकै छ। कोही भन्छन् सरकारले घुमाउरो बाटो खोल्यो, कोही भन्छन् स्पष्ट रोक नै लगाएको हो। तर नीतिको भाषालाई ध्यानपूर्वक हेर्दा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू आइएनजीओलाई धार्मिक, राजनीतिक र संवेदनशील क्षेत्रमा लगानी गर्न रोक लगाइएको नै छ। सिधा भन्नुपर्दा आइएनजीओले नेपालमा धार्मिक संस्था, राजनीतिक समूह वा राष्ट्रिय सुरक्षासँग जोडिएका संवेदनशील क्षेत्रमा कुनै पनि प्रकारको सहायता चलाउन पाउँदैनन्, न त सिधा न त घुमाएर। पहिलाको नीतिले के भन्थ्यो? 2076 सालको नीतिमा स्पष्ट भनिएको थियो, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सोझै वा राष्ट्रिय गैर सरकारी संस्था मार्फत सहायता परिचालन गर्दा धार्मिक एवं राजनीतिक संस्था तथा राष्ट्रिय संवेदनशीलताका क्षेत्रहरू बाहेकका विकासमूलक कार्यमा गर्नुपर्नेछ। यसको सिधा अर्थ आइएनजीओहरूले न त सिधा न त एनजीओ मार्फत कुनै पनि रूपमा यी क्षेत्रहरूमा काम गर्न पाउँदैनन्। अहिलेको नीति के भन्छ? 2082 सालको नयाँ नीतिमा धार्मिक एवं राजनीतिक संस्था तथा राष्ट्रिय संवेदनशीलताका क्षेत्रहरूमा गैर सरकारी संस्था मार्फत सहायता परिचालन गर्न नपाइने लेखिएको छ। अनि अनुसूची 2 मा पनि उस्तै लेखिएको छ, धार्मिक एवं राजनीतिक संस्था तथा राष्ट्रिय संवेदनशीलताका क्षेत्रहरूमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वा राष्ट्रिय गैर सरकारी संस्था मार्फत सहायता परिचालन गर्न नपाइने। यसले भन्छ आइएनजीओ वा एनजीओ दुवैले पनि यस्तो क्षेत्रमा काम गर्न पाउँदैनन्।
त्यो धार्मिक क्षेत्रमा चाहिँ नि त्यो छुट दिँदैन। अब कुनै पनि धार्मिक र चाहिँ जथाभावी पैसा ल्याएर त्यसरी काम गर्न पाउँदैन।
नीतिको अर्को मजबुत अंश अन्य व्यवस्था। 2082 को नीतिको अन्य व्यवस्था शीर्षक अन्तर्गत भनेको छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौमिकता, धार्मिक, जातीय र सामाजिक सद्भावमा खलल पार्ने कुनै पनि किसिमको सहायता स्वीकार गरिने छैन। यसले के देखाउँछ भने यदि कुनै परियोजना वा कार्यक्रमले यस्तो संवेदनशील विषय छुन खोज्यो भने त्यो सहायता स्वत अवैध हुनेछ। अर्थात् नीति कडाइतर्फ गएको छ। आइएनजीओको भूमिका अझ पारदर्शी। सरकारले आइएनजीओहरूको भूमिका नियमन गर्न मात्र होइन, पारदर्शी र जवाफदेही बनाउने उद्देश्यले यो नीति ल्याएको हो। अब आइएनजीओहरूले जुनसुकै परियोजना ल्याउन चाहे पनि त्यसको पूरा विवरण समाज कल्याण परिषद र अर्थ मन्त्रालयको सहायता व्यवस्थापन सूचना प्रणाली AIMS मा राख्नुपर्नेछ। त्यसैगरी कुनै कार्यक्रम चलाउन चाहन्छन् भने स्थानीय तहसँग पूर्व सहमति लिनुपर्ने व्यवस्था गरिएको छ। परियोजनामा स्थानीय, प्रदेश र संघीय सरकारको समन्वय आवश्यक पर्छ। यस्तो सुदृढ प्रणालीले मनपरी लगानी र लक्षित क्षेत्रभित्रको हस्तक्षेपलाई रोकिन्छ।
रोकिया छ कतिपय ठाउँमा। अब कतिपय ठाउँमा त्यो धार्मिक कार्यक्रमको लागि जस्तो अब क्रिस्चियनको पनि कुरा आउँछ, जस्तो मुस्लिमहरूको पनि कुरा आउँछ। अब सिधै चाहिँ त्यसमा जान खोज्यो भने त्यसलाई चाहिँ सबै छलफल गरेर के हो कसो हो सोधखोज गरेर वास्तविकता कुरा पत्ता लगाएर मात्रै अगाडि बढ्छ।
प्रशासनिक खर्चमा पनि अंकुश। आइएनजीओहरूले प्राय ठूलो रकम प्रशासनिक खर्चमा प्रयोग गर्छन् भन्ने आरोप लाग्दै आएको थियो। तर अब कुल लागतको बढीमा 20% मात्र प्रशासनिक खर्चमा प्रयोग गर्न पाइनेछ। साथै प्रत्येक वर्षको आय व्यय सार्वजनिक गर्नुपर्ने, कार्यक्रमको तेस्रो पक्षद्वारा परीक्षण गरिने, सार्वजनिक सुनवाई गरिने र सामाजिक लेखा परीक्षण गरिने व्यवस्था गरिएको छ। यी सबै उपायले आइएनजीओहरूको पारदर्शिता बढाउने काम गर्छ। किन आवश्यक भयो नयाँ नीति? नेपाल सन् 2026 तिर अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्र बन्ने तयारीमा छ। त्यसपछि अहिले पाउँदै आएको सहुलियतपूर्ण सहायता क्रमशः घट्नेछ र महँगो ऋणको भार बढ्नेछ। यस्तो अवस्थामा कुन क्षेत्रमा कति सहायता ल्याउने र कसरी सदुपयोग गर्ने भन्नेमा स्पष्ट नीति आवश्यक थियो। त्यो आवश्यकता पूरा गर्नकै लागि 2076 को नीतिलाई विस्थापित गरेर 2082 को परिष्कृत नीति ल्याइएको हो।
संघीयता, विपद व्यवस्थापन, निजी क्षेत्रको सहभागिता, सहुलियत ऋण, समन्वय प्रणाली आदिलाई समेटेर नयाँ नीति बनाइएको छ। नेपाल जस्तो विविध जाति, धर्म, भाषा भाषी भएको देशमा विदेशी सहायता संवेदनशील क्षेत्रमा कडाइका साथ नियमन हुनु जरुरी छ।
जब खेतीपातीको समय सुरु हुन्छ तब रासायनिक मलको चर्चा सदनदेखि सडकसम्मै हुन्छ। त्यस्तै जब सरकारले वार्षिक नीति तथा कार्यक्रम र बजेट ल्याउँछ त्यहाँ कहिल्यै नछुट्ने घोषणा हो स्वदेशमै रासायनिक मल कारखाना स्थापना गर्ने। विगत 4 दशकदेखि सरकारले रासायनिक मल कारखाना खोल्ने गीत गाइरहेको छ, तर उपलब्धि शून्य। एकातर्फ मलका लागि वार्षिक अर्बौं रुपैयाँ बाहिरिने, अर्कोतर्फ नागरिकले भनेको बेलामा चाहिए जति मल कहिल्यै नपाउने। यो समस्या कहिलेसम्म बेहोर्नु पर्ने होला? यो हेरौँ।
प्रत्येक वर्ष बजेटमा सरकारले रासायनिक मलका लागि ठुलै रकम विनियोजन गर्छ, तर पनि रासायनिक मल अभावको कथा सधैँ उस्तै छ। किसानले माग गरे अनुसार मल कहिल्यै पाउँदैनन्। यो वर्ष पनि सरकारले रासायनिक मल खरिदका लागि 27 अर्ब 95 करोड रुपियाँ बजेट छुट्याएको छ, तर अहिले पनि बजारमा मलको अभाव नै छ। कृषि तथा पशुपन्छी विकास मन्त्रीले यो स्वीकार गर्नुभएको छ।
मन्त्रालय यो पटकबाट जतिसुकै आलोचना भए पनि प्राङ्गारिक मल र जैविक मलमा जानै पर्छ भन्ने मनसाय राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले एकदम छोटकरीमा मात्रै कुरा गरिरहेको छु।
मुलुकभर वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ, तर यो वर्षको साउनदेखि वैशाख दोस्रो सातासम्म जम्मा 2,76,705 मेट्रिक टन मल आयात भएको छ। आगामी धान बालीका लागि थप 1,19,000 मेट्रिक टन मल ल्याइने भएको छ। मल अभावको यो सदाबहार समस्या हल गर्न स्वदेशमै मल कारखाना स्थापना गर्ने विषय 4 दशकदेखि चर्चामा छ। विगत 11 वर्षदेखि त हरेक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटमा मल कारखाना खोल्ने घोषणा समावेश हुँदै आएको छ। केही दिन अघि सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रममा पनि मल कारखाना स्थापना गर्न आवश्यक कार्य गर्ने घोषणा गरिएको छ। यो बीचमा 6 पटक सम्भाव्यता र लागतबारे अध्ययन पनि भइसकेको छ, तर नतिजा भने शून्य छ। हरेक वर्ष घोषणा गर्ने तर स्थापनाका लागि पहल कदमी नलिनुले कतै सरकारका मन्त्रीहरू नै मल कारखाना खोल्ने घोषणा गरेर मल खरिदको कमिसनमै रमाइरहेका त छैनन्, प्रश्न उब्जिएको छ।
अब संसारबाट यो केमिकल फर्टिलाइजर अथवा रासायनिक मल चाहिँ प्रयोग गर्न हुँदैन भन्ने कुरा आइरहेको छ। माटो सबै बिग्रियो, त्यसले गर्दा अब प्राङ्गारिक मल नै प्रयोग गर्नुपर्छ, यो रासायनिक मल चाहिँ घटाएर जानुपर्छ भन्ने छ, सबैतिर छ। हाम्रो छिमेकी मुलुकहरूले पनि भनेका छन्, अरूतिर पनि त्यस्तो छ। त्यस्तो अवस्थामा हामीले यहाँ चाहिँ धेरै ठुलो लगानी गरेर कारखाना खोल्ने कि नखोल्ने, कारखाना त खोल्नु होला, भोलि चलेन भने त समस्या हुन्छ, त्यो चाहिँ छ।
आर्थिक वर्ष 2068-69मा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले नेपालमै रासायनिक मल कारखाना खोल्ने योजना पहिलो पटक बजेटमै समेट्नु भएको हो। त्यस यता हरेक वर्ष बजेटमा यो विषय समावेश हुँदै आएको छ। 2078-79मा त तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले वर्ष नै किटान गरेर आगामी 3 वर्षभित्र स्वदेशमै मल उत्पादन कारखाना खोल्ने घोषणा गर्नुभएको थियो। यो बीचमा बनेका अध्ययन समितिले पनि नेपालमा मल कारखाना खोल्न सकिने सुझाव दिएका छन्, तर कुनै पनि काम नहुनु आश्चर्यको विषय हो।
मल कारखाना भनेको छ, कस्तो मल कारखाना हो त्यो थाहा छैन। रासायनिक मल कारखाना हो कि अब प्राङ्गारिक मल कारखाना हो, दुई खालका हुन्छन् मल कारखाना। यदि रासायनिक मल कारखानाको कुरा गरेको भने त्यो चाहिँ भन्ने मात्रै हो, त्यो गर्न सम्भव छैन। किनभने दुई तिनवटा कारण छन्। पहिलो कुरा कच्चा पदार्थ हामी कहाँ हुँदैन। हामीले कारखाना खोल्यौँ भने पनि कच्चा पदार्थ विदेशबाटै ल्याउने हो, अहिले जहाँबाट मल ल्याएको छौँ त्यहीँबाट ल्याउने।
अध्ययनले 1 खर्ब 3 अर्ब रुपियाँ लागतमा मल कारखाना खोल्न सकिने देखाएको छ। जुन वार्षिक मल खरिदका लागि सरकारले छुट्याएको रकम अनुसार 4 आर्थिक वर्षको मल आयातका लागि बाहिरिने बराबरको रकम हो, जबकि मल कारखाना खोल्ने चर्चा सुरु भएको यो एक दशकमा 1 खर्ब 80 अर्ब रुपियाँ बराबरको मल आयात भइसकेको छ।
तर किसानले सधैँ अभाव खेपिरहनु परेको छ। सरकारले रासायनिक मल कारखाना स्थापनालाई घोषणामा मात्र सीमित राख्दा किसानलाई मल अभावको समस्याले कहिलेसम्म पिरोल्ने हो निश्चित छैन। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले तपाईले खेती गर्ने समयमा सहज रूपमा मल पाउनु भएको छ भनेर सिराहाका किसानलाई सोधेका छौँ।
बारीको समयमा रासायनिक मलको अभाव हुन्छ। सरकारले समयमा रासायनिक मल किसानलाई पूर्ति गर्नु सक्दैन, भए पनि सहकारीलाई दिन्छ।
सरकारीलाई यो ठिकै छ, दिन्छ खाद, यो सरकारीमा दिन्छ, तर किसानहरूको समयमा पाउँदैन हैन। यो सरकारीमा जिम्मा लगाएछ, तर खाद रातमा ब्ल्याक पनि गर्छ।
प्रशस्त रूपमा पाइँदैन। अब खाना जरुरी छ युरियाको त डिएपी दिन्छ, डिएपीको टाइममा युरिया दिन्छ। अब कसरी पुरा हुन्छ भन्नुहोस् त।
कहिले पाउँछ कहिले पाउँदैन, कुनै बेला आएपछि कुनै हुन्छ, कुनै बेला हुँदै हुँदैन। आज छैन, अब अर्कोपल्ट आएपछि दिन्छु भन्छ, अब कुनै ठेगानै हुँदैन।
मल पाबि रहल छी, आब 1800 कहियो भेटत कहियो नहि भेटत। आ आयल ऊपरसँ प्रशस्त खाद मगर तऽ सरकारीमे की भेल नहि भेल थाहे नहि।
पाइरहेछ, तर दुःखले पाइरहेछ, त्यो मुख हेरेर पाइरहेछ, सोर्स लगाएर पाइरहेछ। सिधै गएर मलाई मलको आवश्यकता छ दिनुस् भन्दा दिँदैन। भनाउँदो मान्छेहरूको जबसम्म सहयोग लिँदैन तबसम्म पाउँदैन।
यो सरकारीहरूले सरकारी जुन जुन दिन्छ, सरकारी जुन कोटा राखेको छ उनीहरूले पहुँचवालालाई चाहिँ दिन्छ र हाम्रो गरिब किसानहरूलाई मल खादको धेरै अभाव हुन्छ।
रासायनिक मल चाहिँ यहाँ चाहिँ पाउँदै पाउँदैन, यो सहकारीमा दिएर चाहिँ बाहिर पठाउने, यहाँ किसानहरूले चाहिँ पाउँदै पाउँदैन, त्यही भएर चाहिँ यो यस्तो कारणले
किसानले सहज रूपमा पाउँदैन। यसमा तपाईँको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार किसानको बारेमा केही सोचेको देखिन्न।
कारण त सरकारको कारण हो नि त, सरकार समयमा दिँदैन, सरकारले दिइराखेको छैन। सरकारको यो ऊ हुन्छ नि, स्थानीय सरकारले पनि माथिको पनि त्यस्तो हुन्छ, त्यसले दिँदैन, अनि कसरी हुन्छ, समयमा दिँदैन।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकता अन्यलमा परेको छ। वैशाख 17 गते घोषणा सभा हुनै लाग्दा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि त्यस दिनलाई स्थगित भएको एकता कार्यक्रम त्यसयता भने अघि बढ्नै सकेको छैन। पूर्ववत कार्यक्रम अनुसार वैशाख 17 गते एकता हुन नसकेपछि नेताहरूले भोलिपल्टै घोषणा सभा गर्ने बताएका थिए, तर त्यस यता भने एकता प्रक्रिया अन्यलमा परेको छ। किन अड्कियो जनमत नागरिक उन्मुक्ति एकता?
वैशाख 17 गते बिहान 10:30 बजे रेशम चौधरी पक्राउ नपरेको भए त्यसको एक घण्टाभित्र जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एक हुने दावी गरियो। वास्तविकता केही भिन्न थियो, किनभने नागरिक उन्मुक्ति पार्टीभित्र विवादको खाडल छ। संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच पार्टी सत्तामा को हाबी हुने भन्ने विवादकै कारण त्यस दिन एकता सभाका लागि हलसम्म बुक भएको थिएन। जनमत पार्टीका नेताहरूका अनुसार नाउपाको विवाद मिलाएर मात्र एकता गरौं भन्ने प्रस्ताव थियो, तर चौधरीले एकता गरिहाल्ने अनि बाँकी विवाद मिलाउँदै जाने भनेपछि एकता सभाको आयोजना गर्ने तयारी बन्दै थियो। तर सर्वोच्च अदालतका एक अधिकृतको अनधिकृत पत्रले रेशम समातिए र केही घण्टा थुनिनु भयो। त्यसले विवादलाई छायामा पार्यो। बरु सरकारकै कारण भन्दै कार्यकर्तालाई आश्वस्त पार्न खोजियो र एकता घोषणा सभा त्यसको भोलिपल्टै गर्ने भनियो। तर भोलिको भोलि गर्दा गर्दै यी दुई पार्टी बीचको एकता टर्ने अवस्थामा पुगेको छ। वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ पार्टीहरूलाई एक हुन नदिन कुनै षड्यन्त्र भएको त होइन भन्ने आशंका यो पार्टीमा देखिन्छ। त्यसका कारण यस्तो षड्यन्त्रका बीचमा तत्काल एकता गर्दाको परिणाम के हुन्छ भन्ने चिन्ता जनमत पार्टीका नेताहरूमा छ। यद्यपि एकता टरिसकेको उनीहरू स्वीकार गर्दैनन्।
पछाडि हटे छैन, दुइटै पार्टी पछाडि हटे छैन, सबै नेताहरूले पोजिटिभली लिएछन्। तर यो घटना किन भयो, फेरि भोलिको दिनमा घट्छ कि, जस्तै अब 17 गते राखिएको टाइममा यसरी भयो, एक घन्टाको बिचमा भयो, तपाईँहरूलाई सबै जानकारी छ होइन। भोलिको दिनमा भोलि दिन मिति तय गरिसके पछाडि भोलि दिनमा फेरि यस्तो घटना घट्देला कि भने हामीलाई शङ्का पक्कै हुने भयो। त्यसकारण यो समीक्षा पूर्ण रूपमा समीक्षा गरिसके पछाडि र केन्द्रीय स्तरका सबै समितिहरूको पूर्ण चाहिँ जिम्मेवारी सहित तोकिने भएको हिसाबले गर्दा अलिकति टाइम लाग्छ।
नागरिक उन्मुक्ति पार्टीभित्रको विवादलाई छायामा पार्न रेशम पक्राउ प्रकरण बलियो विषय बन्यो। अहिले एकताको विषय डाइभर्ट गर्न चौधरीको सुरक्षालाई हतियार बनाइएको छ। नागरिक उन्मुक्ति पार्टी चौधरीको पक्राउमा सरकारबाटै षड्यन्त्र भएको हो कि भन्ने आशंका गर्ने गरेका छन्। सरकारलाई शंकाको घेरामा राखेर जनमतका नेताहरूले पनि अभिव्यक्ति दिने गरेका छन्। रेशम पक्राउमा भने सरकारको प्रत्यक्ष संलग्नता देखिँदैन। सर्वोच्च अदालतका एक सनकी कर्मचारी महिमान सिंह विष्टको सनकमा रेशम पक्राउ परेका थिए। विष्ट अहिले प्रहरी हिरासतमा छन्। उनी विरुद्ध सर्वोच्च अदालतले पनि छानबिन अघि बढाएको छ। एकतामा देखिएका कठिनाई छोप्न नेता सुरक्षाको ग्यारेन्टीलाई मुद्दा बनाइएको छ। सोमबारको संसद बैठकमा त रेशम चौधरीका बुबा समेत रहेका नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले सरकारले यसबारे जवाफ नदिए तत्कालै सरकारबाट बाहिरिने चेतावनी समेत दिइसक्नु भएको छ।
मिडिया मार्फत आएको महिमान सिंह विष्टजीले जुन लेख्ने र पक्राउ गर्ने जुन पुर्जी काट्नु भएको छ, त्यो सर्वोच्च अदालतबाट न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ र यति बेलासम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत भोलिकै दिनमा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ।
यसबाहेक नागरिक उन्मुक्ति पार्टीले जनमत पार्टीको बाटो पनि कुरिरहेको छ। एकता गर्ने विषयले हौसिएका जनमत पार्टीका नेता कार्यकर्ता आफूहरूका संरक्षक पक्राउ पर्दा चाहिँ कस्तो मनोदशामा छन्, नागरिक उन्मुक्ति पार्टीका नेताहरू विचार गरिरहेको अवस्था छ। अर्कोतर्फ 17 गते एकता घोषणा सभा हुँदै गर्दा यी दुई दलले धेरै जसो विषय मिलाइसकेका थिएनन्। दुई पार्टीका शीर्ष तीन नेता को कहाँ रहने भन्ने बाहेक उनीहरू कुनै निष्कर्षमा पुगिसकेका थिएनन्। तर अहिले एकता प्रक्रिया रोकिसकेपछि कतिपय नेताहरूले केन्द्रीय पदाधिकारीदेखि केन्द्रीय समिति र अन्य समितिहरूबारे पनि अब स्पष्ट भएर शक्ति बाँडफाँड सम्पन्न गरेर मात्र एकता गर्न दबाब दिएका छन्। यसमा जनमत पार्टीको विशेष जोड छ, जसका कारण पनि उनीहरूको एकता प्रक्रिया अब लामै समयका लागि स्थगित हुने देखिएको छ।
रौतहटको गौर नगरपालिका 4 मा रहेको राइजिङ नेपाल सुधार केन्द्रमा एक व्यक्तिमाथि अमानवीय र निर्घात कुटपिट भएको घटना पुरानो भएको खुल्न आएको छ। सामाजिक सञ्जालमा भाइरल बनेको 41 सेकेन्ड लामो एक भिडियोमा सुधार केन्द्रमा राखिएको एक व्यक्तिलाई लडाएर 3 जनाले समातेको र अर्का एकजनाले उनको पैतालामा सेतो पाइपले बर्बरतापूर्वक प्रहार गरिरहेको देख्न सकिन्छ। भिडियो भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय रौतहटले सञ्चालक सुरज गुप्तालाई बोलाएर सोधपुछसँगै अनुसन्धान गर्दा भिडियो 5-7 महिना पुरानो रहेको खुलेको हो। सुधार केन्द्रमा अहिले कुट्ने र कुटिने दुवै मान्छे छैनन्। प्रारम्भिक अनुसन्धानमा निर्दयतापूर्वक कुटपिट गर्ने सुधार केन्द्रका तत्कालीन कर्मचारी शिव पाण्डे हुन्। उनी वीरगञ्जका हुन्। कुटाई खाने व्यक्ति गौरका रितेश कुमार यादव रहेका छन्। तर त्यसरी किन कुटपिट गरेको भन्ने अहिलेसम्म खुलेको छैन। सञ्चालकले प्रहरीमा दिएको बयान अनुसार सुधार केन्द्रमा कर्मचारी र सञ्चालक बीचको विगतको विवादको कारण पछि आएर उक्त भिडियो सार्वजनिक भएको हुन सक्ने आशंका छ। धरानबाट भोजपुरका लागि छुटेको यात्रुवाहक बस धनकुटा 6 गोठगाउँमा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 13 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। को 1 ख 2177 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भएर दुर्घटना हुँदा धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्णकुमारी राई भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पताल तथा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
ललितपुरको साब्दबाटो हात्तीवन ओह्रालोमा कार बिजुलीको पोलमा ठोकिँदा 3 जना घाइते भएका छन्। एकको अवस्था गम्भीर छ।
गएराती बा 15 6 7652 नम्बरको कार बिजुलीको पोलमा ठोकिएको प्रहरीले जनाएको छ। गम्भीर घाइते गोदावरी नगरपालिका 3 का विशाल विकको पाटन अस्पतालको आइसियुमा उपचार भइरहेको प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। ठक्करबाट 11,000 भोल्टको हाई टेन्सन तार टाँगिएको बिजुलीको पोल भाँचिएर बीच सडकमा पुगेको थियो। चालकले मापसे गरी तीव्र गतिमा सवारी चलाउँदा कार दुर्घटनामा परेको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिकाका नगर प्रहरी नेपाल विद्युत प्राधिकरणको सहयोगमा पोल हटाइँदैछ। शेयर बजार परिसूचक नेप्से आज 9.62 अङ्कले घटेको छ। आइतबार 2620 अङ्कमा बन्द भएको नेप्से परिसूचक 2610.76 अङ्कमा झरेको हो। नेप्से परिसूचक मात्रै होइन, कारोबार रकम पनि खुम्चिएको छ। हिजो 9 अर्ब 24 करोडको सेयर कारोबार भएकोमा आज 7 अर्ब 63 करोडको मात्रै कारोबार भएको छ। नेपाल राष्ट्र बैंकमा नयाँ गभर्नर नियुक्त हुन नसकिरहेको अवस्थामा लगानीकर्ता पर्ख र हेरको रणनीति बनाएर बसेको नेप्से र कारोबार रकमको गिरावटले संकेत गर्दछ। नेप्सेका उपसूचक मध्ये सबैमा अत्यन्तै सीमान्त मात्रै तलमाथि भएको छ। सबैभन्दा बढी व्यापार समूहको उपसूचक 51 अङ्कले घटेको छ भने फाइनान्स र उत्पादनमूलक समूह पनि करिब 1%ले घटेका छन्। तीन समूह लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बीमाका परिसूचकहरू सामान्य वृद्धि भएको देखिएको छ। आज पनि उच्च कारोबार हुने सबैजसो कम्पनी जलविद्युत क्षेत्रका नै परेका छन्।
थाइल्यान्डमा हुने आईसीसी महिला T20 विश्वकप छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले पहिलो खेल हङकङसँग खेल्ने भएको छ। नेपाल रहेको समूह सीमा हङकङ र बहराइन छन्। समूह चरणमा डबल राउन्ड रोबिनमा खेल हुनेछ। शीर्ष स्थानमा रहने टोली सुपर राउन्डमा पुग्नेछ। छनौटमा सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको छ। तीनवटै समूहको शीर्ष टोलीले सुपर राउन्ड लिग खेल खेल्नेछन्। त्यसबाट शीर्ष 2 टोली ग्लोबल क्वालिफायरमा पुग्नेछन्। मे 9 देखि 20 सम्म थाइल्यान्डमा हुने छनौट प्रतियोगितामा घरेलु टोली थाइल्यान्डसहित Nepal, Hong Kong, Bahrain, Bhutan, Kuwait, Malaysia, Qatar र युएईले प्रतिस्पर्धा गर्नेछन्। हाल भारतमा तयारी गरिरहेको नेपाली महिला राष्ट्रिय क्रिकेट टोली उतैबाट थाइल्यान्ड जानेछ। आईसीसी विश्वकप लिग 2 को तयारीका लागि भइरहेको कोर क्याम्पको दोस्रो चरणमा 25 खेलाडी छनौट भए। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको 25 खेलाडीको सूचीमा यसअघि राष्ट्रिय टोलीमा रहेका कुशल मल्ल सहितका केही खेलाडी समावेश छैनन्। नेपालको एक दिवसीय मान्यता जोगाउने दबावमा रहेका नवनियुक्त प्रशिक्षक स्टुअर्ट लको यो निर्णयले क्षमताको आधारमा कुनै पनि खेलाडीले राष्ट्रिय टोलीमा स्थान पाउने संकेत समेत गरेको छ।
नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल नेपाल आएपछि क्यानले आईसीसी विश्वकप लिग 2 को लागि खेलाडी छनौटका रूपमा कोर क्याम्पको आयोजना गर्यो, जहाँ प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा क्यानले 52 खेलाडीलाई पहिलो चरणमा डाक्यो। मूलपानीको माथिल्लो र तल्लो मैदानमा भएको कोर क्याम्पमा निलो, हरियो, रातो र पहेँलो टोली बनाएर भएको प्रतिस्पर्धाका आधारमा प्रशिक्षक लले 25 खेलाडीलाई दोस्रो चरणका लागि छनौट गरे। यसमा केही नयाँ खेलाडीले मौका पाउँदा टोलीमा रहेका नियमित सदस्य सहित केही नाम चलेका खेलाडीले स्थान बनाउन सकेनन्। प्रशिक्षकले अनुभवी नै भए पनि खराब प्रदर्शन गर्ने खेलाडी टोली बाहिर हुने बताएको एक सातामै कुशल मल्ल सहितका खेलाडी हालका लागि टोली बाहिर हुने भएका छन्। सन् 2019मा T20 र 2020मा ओडिआईमा डेब्यू गरेका उनी पछिल्लो समय खराब फर्मबाट गुज्रिरहेका छन्। कुशलले नेपालका लागि 39 ओडिआईमा 768 रन र 24 विकेट तथा 51 टी20मा 921 रन र 19 विकेट लिएका छन्। एक समय टी20 आईमा कम बलमा शतक बनाउने विश्व कीर्तिमान बनाए पनि उनले 2023को अप्रेलदेखि अर्धशतक समेत बनाउन सकेका छैनन्। राष्ट्रिय टोलीका भरोसा योग्य खेलाडीको परिचय बनाए पनि पछिल्लो पटक प्रधानमन्त्री कपका 10 खेलको 6 इनिङ्समा 102 रन र कोर क्याम्पको एक खेलमा बाहेक अन्यमा उनको प्रदर्शन खासै उल्लेख्य हुन सकेन। पहिलो चरणबाटै बाहिरिने अन्य चर्चित खेलाडीमा विवेक कुमार यादव, सागर ढकाल, सन्दीप जोरा, देव खनाल लगायतका खेलाडी छन्। प्रशिक्षकले टोलीमा व्यापक हेरफेरको संकेत गरे पनि कतिपय समर्थक भने सन्तुष्ट बन्न सकेका छैनन्। विशेष गरी ईशान पाण्डे, अर्जुन कुमार र तीर्थराज दास पनि दोस्रो चरणमा छनौट नहुँदा क्यानमाथि प्रश्न उठेको छ। छनौटको आधार मानिएको प्रधानमन्त्री कपमा ईशानले 9 खेलमा 1 शतक र 2 अर्धशतक सहित 363 रन र कोर क्याम्पको एक खेलमा 1 शतक समेत बनाएका थिए। त्यस्तै 9 खेलमा 1 शतक र 2 अर्धशतक सहित 374 रन सहित गण्डकी प्रदेशका अर्जुन प्रधानमन्त्री कपको सर्वाधिक रन बनाउने खेलाडी थिए। तीर्थराजले पनि प्रधानमन्त्री कपमा 10 खेलमा 1 शतक र 1 अर्धशतक सहित 365 रन बनाएका थिए, तर ती खेलाडी पनि टोली बाहिर परे। रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको दोस्रो चरणमा रहेका 25 खेलाडीबाट अब अन्तिम चरणको टोली घोषणा गरिनेछ। लिग 2 अन्तर्गत स्कटल्यान्ड सिरिज अगाडि नेपालले बेलायतमा 5 अभ्यास खेल खेल्ने तय छ, जसमा मेरिलेबोन क्रिकेट क्लब सहितका स्थानीय क्लबहरू छन्।
स्पट फिक्सिङको आरोप लागेका क्रिकेट खेलाडी मोहम्मद आदिल आलममाथि लागेको प्रतिबन्ध फुकुवा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति जारी गर्दै इन्टिग्रिटी कमिटिको बैठकले आलममाथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको जानकारी गराएको हो। क्यानको आयोजनामा 2079 पुस 9 देखि 27 गतेसम्म त्रिवी क्रिकेट मैदानमा भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेपछि आदिललाई कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन नपाउने गरी प्रतिबन्ध लगाइएको थियो। स्पट फिक्सिङ गरेको भन्दै आदिलसहित महबुब आलम, नितेश गुप्ता, नवीन कणेल र रवि माझी विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दा 2080 चैत 13 गते दावी नपुग्ने भन्दै सबैलाई सफाई दिएको थियो। तर एन्टी करप्सन कोड अनुसार लागेको प्रतिबन्ध कायम रहँदा पछिल्लो 3 वर्षदेखि आदिल औपचारिक प्रतियोगिताभन्दा बाहिर थिए। प्रतिबन्ध फुकुवा भएसँगै अब आदिल सबै खाले प्रतियोगितामा सहभागी हुन पाउनेछन्। आक्रामक ब्याटिङ र मध्यम गतिको बलिङका लागि परिचित अलराउन्डर आदिललाई अब राष्ट्रिय टोलीमा फर्कन बाटो खुलेको छ। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नीति तथा कार्यक्रममाथि छलफल सुरु। आफ्नो पालाका कार्यक्रम हटाएकोमा प्रचण्डको आपत्ति, सहमतिमै कार्यक्रम आएको भन्दै कांग्रेसको बचाउ।
शिक्षा विधेयक टुङ्ग्याउन उपसमितिको म्याद 10 दिन थपियो। प्रतिवेदन लेखनलाई पूर्णता दिइने, निजी विद्यालय गुठीमा लैजाने बारे शीर्ष तहमा सहमति खोजिने।
रासायनिक मल कारखाना खोल्ने सरकारको सधैँको रटान। एक दशकमा पौने 2 खर्बको आयात पर्याप्त नहुँदा यो वर्ष पनि अभाव।
चलचित्र क्षेत्रलाई संकुचित पार्ने गरी विधेयक ल्याइएपछि चलचित्रकर्मी आक्रोशित। संशोधनको माग गर्दै निवेदन। सेन्सर बोर्डलाई शक्तिशाली बनाउने सरकारको प्रयास।
र आईसिसी विश्वकप लिग 2 को लागि क्लोज क्याम्प जारी। कुशल मल्ल लगायत चर्चित खेलाडी बाहिरिए, टोलीमा व्यापक हेरफेरको संकेत। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।